हैन। पुरा त्यो पाइपमा अब हात यस्तो त्यो पाल हुन्छ नि त, पाइपको पछाडिपट्टि साइलेन्सरको पाइपमा हात हाल्यो, पुरा अब लेदो छ हैन। ए इन्जिन गइसकेको रहेछ बाइक भनेर लिएन। बाइक किन्नुको उद्देश्य चाहिँ मेरो पठाउ इनड्राइभ गर्छु भनेर थियो हैन, पठाउमा जोइन गर्छु भनेर। बहिनी अब विदेश गएको छ हैन, मालदिप्स। अनि जुन उता गएको ऋण तिर्न भनेर पैसा पठाइदिएको थियो 50,000 रुपियाँ हैन। गाली गर्छ हैन, ऋण तिर्न पठा पैसा तँलाई बाइक किनेर खुब राम्रो गरिस् भन्छ। यो चाहिँ एउटा मरेको बडी भनौँ न हैन, जस्ट यसलाई चाहिँ अब हामीले सास हालेर चाहिँ यसलाई चल्ने बनाउनु पर्ने हुन्छ हैन। सो कारण चाहिँ अब यसको अब भनौँ न आन्द्रा भुँडी केलाउँदैछ यहाँनिर है। तपाईँको जति मोबिल थप्यो त्यति खाइदिन्छ भने क्या हैन। इन्जिन गइसकेपछि यति मोबिल खाने हैन, पेट्रोल त के खान्छ र, त्यस्तो मोबिल खाइदिने कि हैन। होइन यार, 12-15 घन्टा काम गरेर त्यही 1000 रुपियाँ कमाउँछ भने त बरु साइकलमा ठिक छ त भन्ने फिल भयो हैन। इन्जिनले धान्छ यो। मेन कुरो बाइक किन्दा चाहिँ चेक गर्न पनि यो रहेछ कि। अब हेर्नुहोस् है, बाइकको पनि दुई थरीको धुवाँ उड्दो रहेछ बाइकको हैन, एउटा सेतो अनि एउटा कालो। र तपाईँको सेतो धुवाँ उडेको छ भने चाहिँ तपाईँको इन्जिन गएको छ हैन, र कालो धुवाँ उडेको छ भने चाहिँ बाइक एकदम फ्रेस छ भन्ने हुन्छ हैन। बाइकहरू किन्दाखेरि चाहिँ तपाईँले मेन कुरो लट हेर्नुहोस् कति लटको हो हैन, सकेसम्ममा पुरानो लट भन्दा नयाँ लटको लिनुहोस्। यति इजी होइन कि त्यो हावामा उडे जस्तो लाग्यो कि बाइक हैन, कन्डिसनको बाइक त्यस्तो रहेछ, मलाई के थाहा हैन। ल हावामा उडे जस्तो छ यो बाइक भन्ने सोचेँ हैन। अनि अब मलाई थाहा छैन, नलेज बाइकको एक प्रति पनि छैन क्या। अब बाइक लिँदा त म के सोच्थेँ नि, 50,000 किनेँ 60-65 हजारमा बेच्छु भन्ने सोच्थेँ कि हैन। जुन 2 महिना बिचमा चाहिँ ममा के घट्यो अनि मैले चाहिँ के के गरेँ भनेर चाहिँ थोरै इन्फर्मेसन दिन्छु है। किन गायब भएको थिएँ, कहाँ गएको थिएँ, किन भिडियो बनाएको थिइनँ भन्ने विषयमा चाहिँ थोरै इन्फर्मेसन लिएर आएको छु हैन। अनि बाइक किन्नको लागि त अब पैसा चाहियो, पैसा पनि अब सेभिङ गरेको थिएँ। अब बिचमा अब त्यस्तै काण्डहरू मच्यो हैन मेरो लाइफमा। तपाईँको मोबिल खान्छ खाँदैन र धुवाँ उड्छ उड्दैन र बाइकको कन्डिसन कस्तो छ भनेर चाहिँ यति 3 4 5 कुराहरूमा चाहिँ एकदम बी केयरफुल भएर चाहिँ तपाईँहरूले बाइक लिनु होला। र ताकि तपाईँहरूलाई पनि बाइक लिइसकेपछि मलाई जस्तै रिग्रेट फिल नहोस् भनेर चाहिँ तपाईँहरूको माझमा भिडियो उपस्थित गरेको छु। र so welcome back शिवबसेल YouTube channel. So आजको भिडियोमा चाहिँ हजुरलाई स्वागत छ क्या। तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ 2 महिनाको अन्तरमा चाहिँ हेर्दै हुनुहुन्छ हैन। सो यतिन्जेलसम्ममा जो जतिले पनि मलाई साथ दिनुभयो हैन, जे जस्तो भए तापनि भिडियोहरू हेरिदिनु भयो अथवा मैले भिडियो पोस्ट नगरे तापनि जुन हालेको रिसेन्टली पठाउ भिडियोहरूमा चाहिँ भ्युजहरू आइरहेको थियो, जो तपाईँहरूले चाहिँ वाच गरिदिइरहनु भयो, त्यसको लागि चाहिँ एकदम आभारी छु हजुरप्रति है। आज चाहिँ तपाईँहरूको माझमा के कुरा लिएर आएको भन्दाखेरि चाहिँ म अब यतिन्जेल चाहिँ किन गायब भएको थिएँ, कहाँ गएको थिएँ, किन भिडियो बनाएको थिइनँ भन्ने विषयमा चाहिँ थोरै इन्फर्मेसन लिएर आएको छु हैन। खासमा मैले चाहिँ किन भिडियो अपलोड नगरेको युट्युबमा भन्दाखेरि चाहिँ अलिकति तपाईँको के भयो भन्दाखेरि सेटअपहरूमा अलिकति प्रब्लम आयो हैन। क्यामेरा सेटअप भनौँ न, भ्लगिङ सेटअपमा हल्का प्रब्लम आयो। अब भिडियो चाहिँ मैले धेरै समयको लागि चाहिँ ग्याप गर्थेँ, अब एक हप्ता जति चाहिँ अब ग्याप राख्छु नि त भन्ने सोचेको थिएँ हैन। अब भिडियो बनाउला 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 ठ्याक्कै 2 महिना क्रस भयो साथीहरू हैन। त्यो बिचमा त अलिकति कस्तो भयो भन्दाखेरि भिडियो बनाइरहँदाखेरि र नबनाइरहँदामा चाहिँ धेरै डिफ्रेन्ट पाएँ क्या मैले हैन। जस्तै भिडियो बनाउन नै मन नलाग्ने बिचमा कि हैन, भएको भिडियो पनि एडिट गर्नै मन नलाग्ने त्यस्तो भइरहेको थियो। अनि एडिट पनि गरेको छैन। सो अब चाहिँ रेगुलरहरू भिडियो आउन सक्छ हैन। जुन 2 महिना बिचमा चाहिँ ममा के घट्यो अनि मैले चाहिँ के के गरेँ भनेर चाहिँ थोरै इन्फर्मेसन दिन्छु है। मेरो चाहिँ एकदम भनेको चाहिँ सोख भनेको चाहिँ बाइक किनेर चाहिँ अब काम गर्ने सोच थियो हैन। एउटा आफ्नो सोख हुन्छ नि, एउटा अब ट्राभलको लागि अथवा आफ्नो प्राइभेटको लागि हुन्छ हैन। अब कोही भनेको चाहिँ अब तपाईँको कामको लागि किन्ने हुन्छ। सो म पनि त्यही कामको लागि किन्नेमा चाहिँ परेको थिएँ। जुन बाइक किन्छु पठाउ इनड्राइभ गर्छु भन्ने सोच गरेको थिएँ हैन। तपाईँको 1.5 वर्ष 2 वर्ष अब समथिङ साइकलबाट काम गरेँ, त्यसको एक्सपिरियन्सहरू चाहिँ धेरै लिएँ हैन। त्यही हो, अलिकति पैसा छ पठाउमा फुडमा काम गर्दाखेरि साइकलबाट पनि हैन, तर त्यसमा भन्दा अलिकति 2 पैसा के आम्दानी हुन्छ कि भनेर चाहिँ मैले बाइकबाट गर्ने निर्णय गरेको थिएँ आफूले आफूलाई। अनि बाइक किन्नको लागि त अब पैसा चाहियो, पैसा पनि अब सेभिङ गरेको थिएँ। अब बिचमा अब त्यस्तै काण्डहरू मच्यो हैन मेरो लाइफमा। अनि ठिकै छ, अब बाइक किन्न सकेन, अब के गर्ने त, फेरि अब त्यस्तै अब हुन्छ नि अलिकति थिङ्किङहरू बढी चल्न थालेको थियो मेरो हैन। बिस्तारै समय बित्दै गयो, समय बित्दै गयो, अब फुडमा पनि काम छोडेँ हैन। अब के गर्ने त, के गर्ने त, अब जसरी पनि के म गर्छु भनेपछि गर्छु गर्छु भन्ने जस आफूले चाहिँ एकदम हौसलाको साथ चाहिँ अगाडि बढिरहेको थिएँ हैन। भन्नाले चाहिँ अब गर्छु भनेर चाहिँ मैले 2 दिन जति चाहिँ बाइक रेन्टमा लिएँ हेर्नुहोस् है। 2 दिन जति बाइक रेन्टमा लिएँ, तपाईँको अब 800 रुपियाँ भाडा थियो, ठिकै छ भनेर मैले 2 दिन पनि तिरेँ भाडा हैन। अब 800 रुपियाँ भाडा तिर्नुपर्छ यार, तपाईँको अब तेल सेल हाल्दाखेरि 1500 त एक्स्ट्रा नै कमाउनु पर्छ। अब 1000 रुपियाँको लागि त तपाईँको अब आफूलाई 1000 रुपियाँ सेभिङको लागि त 2500 कमाउनु पऱ्यो होइन। अब यताउता गर्दा 3000 कमाउनु पर्छ। 3000 कमाउन तपाईँको अब त्यस्तै 12-15 घन्टा त मजाले खट्नु पऱ्यो। अब तपाईँको 10-12 घन्टा अब साइकलमा तिर्दाखेरि त 1000-1200 त नर्मली कमाएकै हुन्छ होइन। त्यसरी नै जस भाडा लिएर काम गर्नुभन्दा तपाईँको साइकलमा गर्दा पनि जितिरह्यो मलाई है। अनि फेरि अलि अनकम्फर्टेबल फिल जस्तो भयो क्या मलाई होइन। होइन यार, 12-15 घन्टा काम गरेर त्यही 1000 रुपियाँ कमाउँछ भने त बरु साइकलमा ठिक छ त भन्ने फिल भयो होइन। ठिकै छ नि त भन्ने सोचेँ। त्यसपछि 2 दिन कि मात्र चलाएको थिएँ। सुन्नुहोस् है कहानी अब यहाँबाट सुरु हुन्छ होइन। बहिनी अब विदेश गएको छ होइन, मालदिप्स। अनि जुन उता गएको ऋण तिर्न भनेर पैसा पठाइदिएको थियो 50,000 रुपियाँ होइन। अब सोचेँ मैले होइन, जस्तै 50,000 उता ऋण तिरेपछि त तिरे हुन्छ, ब्याज बढ्दैन भन्ने कुरो भयो होइन। जसरी पनि बाइक लिन त फेरि मैले खोज्नु पऱ्यो नि त पैसा होइन, ऋण खोज्नु पऱ्यो। अब त्यता ऋण तिर्नु र अर्को ऋण खोज्नु एउटै जस्तो लाग्यो होइन। अब जे होला होला भनेर चाहिँ टक्क लाएर अब यही लगानी गरिदिउँ न त बाइकमा भन्ने सोचेँ होइन। मैले बहिनीलाई कसैले पनि भनिनँ, अब जस आफ्नो मनको खुसीले होइन गरिदिएँ। अब टक्क लाएर अब पैसा ठ्याक्कै के फेरि कस्तो भाग्यले जुरायो अथवा जुर्यो भनौँ न होइन। टक्क लाएर अब बाइक रेन्टमा लिएर चाहिँ 2 दिन काम गरेको थिएँ होइन। अनि तपाईँको चाहिँ टक्क लाएर बहिनीले अब ऋण तिर्न भनेर पैसा हालिदियो। अब म त अब एक्साइटेड क्या होइन। अनि टक्क लाएर अब यो पैसा लगानी गर्छु बाइकमा होइन। अनि 800 रुपियाँ दिनको अब तपाईँले भाडामा चलाइरहेको भए त अब त्यता दिनु पर्थ्यो भने मैले होइन, महिनाको 24,000 त जसरी पनि तिर्नुपर्छ मैले होइन, बाइकको रेन्टको भाडा हुन्छ नि त। मैले चाहिँ अब के सोचेँ भने बरु बाइकमा लगानी गर्छु 24,000, 24 दुना 48,000 होइन, 2 महिनामा त उता दिने भाडा त मैले बाइकमा उठाउँछु नि त भन्ने त्यो फिलिङ गरेँ होइन। अब बाइक लिन पऱ्यो, अब के लिने कहाँ लिने हेर्नुहोस् है, अब मलाई थाहा छैन, नलेज बाइकको एक प्रति पनि छैन क्या। अब बाइक लिँदा त म के सोच्थेँ नि, 50,000 किनेँ 60-65 हजारमा बेच्छु भन्ने सोच्थेँ कि होइन। त्यो सोच्थेँ। अब बिस्तारै अब 50,000 रुपियाँ छ पैसा होइन, अब हेर्न पऱ्यो नि त, आफ्नो घाँटी हेरेर चाहिँ हाड निल्नुपर्छ भन्छ नि त होइन। अब 50,000 रुपियाँ छ, 50,000सम्म चाहिँ कति आउँछ त, अब के आउँछ त होइन। अब रिसर्च गर्न थालेँ, अब मार्केट प्लेसतिर नि हेरेँ होइन, यताउता सबै हेरेँ। अब जस यहीँ रुमनिरको दाइहरूको पनि सजेसनहरू लिएँ मैले, धेरै ठाउँहरू बुझेँ होइन। अब बुझ्दै जाँदाखेरि अब एउटा हाम्रो बल्खुमा दाइ हुनुहुन्थ्यो होइन, अनि उहाँसँग कुरा गरेँ, ठिकै छ नि त, अब पैसा पुग्छ भने मैले चिनेको सोरुम छ होइन, त्यहाँनिर जाऊँ, त्यहाँबाट लिएर आउँला, तपाईँलाई नपुगेको खण्डमा 10-20 हजार रुपियाँ बाँकी पनि राखिदिन्छ, पछि कमाइदिनु भन्न थाल्यो। ल ठिक छ नि त, गयो होइन। हामी तिनजना सर र गयो, उता पेप्सी कोला गयो होइन। अनि पेप्सी कोला गएर त्यो दाइको जस उसले लिने दिने सोरुम भनौँ न होइन, रिकन्डिसनै हो हुन चाहिँ, नयाँ सोरुम होइन, रिकन्डिसनमा गयो। अनि त्यसपछि ल 50-60 हजार सम्म जाने बाइक हेऱ्यौँ। अब त्यहाँनिर हेरिसकेपछि एमा ग्ल्याडिएटर ठिक्क जस्ट नर्मल्ली 60,000 भनेको थियो, त्यो दाइले गर्दाखेरि चाहिँ 50,000सम्म दिएको थियो। एमा ग्ल्याडिएटर समथिङ त्यही 33-34 लटको थियो है, पुरानै लटको थियो भनौँ न, कन्डिसनकै थियो बाइक त्यो चाहिँ जस। अनि त्यो बाइक टेस्ट गऱ्यौँ होइन हामीले, 50,000 रुपियाँ थियो मसँग, जस्ट 40,000 रुपियाँ दिएर 10,000 अझै बाँकी राख्ने भन्ने सोच गरेको थियौँ। अनि चलायौँ बाइक होइन, बाइक यति इजी होइन कि त्यो हावामा उडे जस्तो लाग्यो कि बाइक होइन, कन्डिसनको बाइक त्यस्तो रहेछ, मलाई के थाहा होइन, ल हावामा उडे जस्तो छ यो बाइक भन्ने सोचेँ होइन। अनि हल्का भाइचर चाहिँ अगाडिपट्टिको अलिकति क्र्याक भए जस्तो थियो, त्यसलाई बनायो भने त्यो 1500-2000 जति खर्च हुन्थ्यो होला सायद होइन, गरेको भए लिएर आएको भए मन परेन होइन, केही कुराले डिस्ट्र्याक्ट भयो। अब ठिकै छ, लिइसकेपछि अब अलिकति रुम नजिक हो न त होइन, बनाउनलाई सजिलो हुन्छ। अब कोही बेला पैसा नभएको बेलामा चाहिँ अब उधारो बनाइन्छ भन्ने सोचेँ। अब त्यहाँबाट लिएन होइन, हामी सर आयौँ। एकान्त कुनाबाट भैँसेपाटी आउँदाखेरि जुन एउटा पुल छ होइन, पुलको मुखैनिर चाहिँ नकर्दाखेरि तपाईँको नकुजेल छ, त्यसको अपोजिट साइडमा चाहिँ पद्दार बाइक वर्कसप छ क्या होइन। त्यहाँ गाडी वर्कसप, बाइक वर्कसप अनि तपाईँको कन्डिसन सबै त्यो एउटै व्यक्तिको छ होइन। अनि त्यहाँनिर आयौँ, हेऱ्यौँ होइन, 50,000सम्म आउने बाइक कुन छ त भनेर सोध्यौँ होइन। अब यो छ भनेर देखाउनु भयो होइन। कुन बाइक भन्दाखेरि चाहिँ एमा ग्ल्याडिएटर थियो होइन, 25 लटको थियो। अब फेरि मेन कुरो समस्या यहाँनिर है, अब मलाई चाहिँ अब बाइक किन्दाखेरि चाहिँ अब कति लटको कुन लटको होइन, त्यो के हो केही पनि थाहा छैन, त्यो लटले चाहिँ के डिफ्रेन्ट पार्छ भन्ने थाहा थिएन क्या मलाई होइन। टेस्ट गऱ्यौँ हामीले होइन त्यो दिन। अब उता हावामा उडे जस्तो थियो भने यता अब हावामा उडेन बाइक चाहिँ होइन, भन्नाले अलिकति उताको हेऱ्यो बाइक अलिकति डिफ्रेन्ट लाग्यो होइन। अब ठिकै छ, अब उहाँ लिएन, नलिसकेपछि अब 50,000सम्म कति नै आउँछ र त्यहीँबाट लिइदिउँ न त, फिक्स गरिदिउँ होइन भनेर ल ठिक छ लिने भन्यौँ होइन। त्यसपछि तपाईँको के भयो भन्दाखेरि उतिखेर क्या अब थाहा छैन नि त मलाई, केही अनुभव छैन, अहिले पो थाहा भएर तपाईँहरूलाई सेयर गर्दैछु ताकि तपाईँहरूलाई चाहिँ यस्तो नहोस् भनेर होइन। अलिकति लिँदाखेरि अलिकति बरु 2-4 दिन लेट होस् तर आवेशमा आउनु हुने रहेनछ, आवेशमा आएर गरेको निर्णय राम्रो रहेनछ भनेर चाहिँ मलाई बल्ल फिल भयो साथीहरू होइन। अनि तपाईँको अब बाइक लिएँ होइन, बाइक डिल भयो भनौँ न, बाइक अब डिल भयो, अब कागजपत्र हुन थाल्यो होइन। ल यति दिनमा नामसारी गर्ने, कर अब उनीहरूले तिर्दिने होइन, यता उता भन्न थाल्यो होइन। ल ठिकै छ नि त भनेर अब कर उता तिर्दिन्छ भन्ने सोच गरेँ होइन। अब त्यसमा फेरि त्यही दिन मसँग पैसा छ, फ्ल्याटै दिइहालेँ होइन, 50,000 दिएँ। अब 50,000 दिएँ क्यास, अब बाइक लिएँ।
अब बाइक लिएर र अब जस त्यो दिन चलाएँ, भोलिपल्ट चलाएँ, अब कन्डिसन रिकन्डिसनको बाइक हो, अलिकति कन्डिसन अलिक कमै रहेछ होइन त्यो बाइकको भनौँ न। अब जुन राखिरहेको बेला त अब 81 स्टार्ट गरेर त्यहाँ एकछिन 2 मिनटको लागि ट्राई गर्दा त भएन होइन, केही पनि थाहा हुँदैन। अब भोलिपल्ट चलाउन थालेँ, राइडमा निक्लेँ म होइन। चलाउँदाखेरि अब प्रब्लम हेर्नुहोस् है, उकालो आएको ठाउँमा बाइकले नतानी भयो। अब ठिकै छ, अब के गर्नु त, 2 दिन चलाएँ, त्यसो पर्सिपल्ट गएर ल दाइ के बाइक दिएको त होइन, बाइकको त कन्डिसनै छैन त, खै उकालो तान्दैन त भने, आवेशमा नआऊ बनाइदिन्छ भन्नुभयो। ल ठिकै छ, अब क्लच प्लेट फेरेर हुन्छ भन्ने कुरो भयो होइन त्यहाँ। अब क्लच प्लेट फेरिदिने यताउता गरेर फेरि त्यहाँनिर गऱ्यो। बाइकको कन्डिसन अब क्लच प्लेट फेरेपछि होला त, मलाई के थाहा होला त भन्ने सोच गरेँ होइन। क्लच प्लेट फेऱ्यो सुरुमा त्यहाँनिर होइन, यहाँबाट भनेको यति हो बनाइदिने, अब बाँकी के के भयो भने चाहिँ अब आफूले बेहोर्नुपर्छ भन्ने जस्तो कुरो भयो। अब ठिकै छ नि त, क्लच प्लेट फेऱ्यो भने त राम्रै हुन्छ भन्ने अब त्यस्तै अब त्यहाँ कुरा भयो। अनि कुरा भइसकेपछि अब ल क्लच प्लेट फेरेर चाहिँ हिँडेँ होइन। त्यसपछि लाएर अब तपाईँको बिस्तारै बिस्तारै धुवाँ निक्लिन्थ्यो। अब मलाई त के थाहा होइन, बाइकको धुवाँ त निक्लिहाल्छ नि भन्ने सोच्थेँ होइन। फेरि क्लच प्लेट फेरेको तपाईँको 7-8 दिन भएको थियो काम गरेको, बालकोट जाँदाखेरि तपाईँको फेरि क्लच प्लेट गयो, फेरि त्यहाँ देखाएको, त्यहाँ पनि अब क्लच प्लेट गयो भन्न थाल्यो होइन। अब ठिक्क पनि नदिने, अब क्लच प्लेट फेर्दै फेरि हेर्नुहोस् है, बाइक किन्नुको उद्देश्य चाहिँ मेरो पठाउ इनड्राइभ गर्छु भनेर थियो होइन, पठाउमा जोइन गर्छु भनेर। अब त्यो बाइक चलाएको 2-3 दिन जस्ट टेस्टको लागि मात्र के चलाएको थिएँ, त्यसपछि आफूलाई अनकम्फर्टेबल फिल हुँदै गयो क्या बाइकले। अब बाइक यस्तो छ कन्डिसनमा छैन भनेपछि त्यो मनमै अब अलिकति हुन्छ नि त्यो अनेक कुराहरू खेल्न थाल्यो। अब पठाउमा जोइन गरिसकेपछि त अब धेरै गाह्रो समस्याहरू आउन सक्छ होइन। अब त्यही भएर चाहिँ अब पठाउमा पनि मैले तत्कालै जोइन गरेन हेर्नुहोस् है, 2 महिना भइसक्यो ग्याप गरेको, मैले बाइक साइक लिएर यताउता गर्न थालेको, त्यही पनि मैले पठाउमा जोइन गरेको छैन। अब यस्तो किन जोइन नगरेको भन्दा चाहिँ तपाईँको के भन्दाखेरि मनले मानेन क्या, बाइक कन्डिसन छैन, अब बेच्ने कि होइन, अब बेच्ने कि त्यो बाइकलाई बनाएर चलाउने कि भन्ने फिल भयो। अब त्यो गर्दा गर्दै भ्याट्टे कि बनाउने कि बेच्ने भनेर डिसिजन लिएर कि बेच्दै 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 हुन्थ्यो कि पहिले बनाएको बना बनाउ हुन्थ्यो, त्यही पनि मनमा मात्र राख्ने क्या, यतापट्टि मनले चाहिँ बेचिदिउँ कि यतापट्टि मनले चाहिँ बनाऊँ कि, त्यस्तै त्यस्तै होइन। अब हुन थाल्यो, अब बित्दै गयो समय बित्दै गयो होइन। त्यसपछि अब धुवाँ अलिअलि उठ्थ्यो, अब साह्रै भयो क्या। अब बेलुका अब जस्तै हामी दिनभरि चलायो होइन, अब बेलुका त तातेको हुन्छ होइन, अब टक्क ठाउँमा ल्याएर राख्यो, सेला हुन्छ, बिहान उठेर स्टार्ट गर्दा त धुवाँ त्यो गाउँमा पुरा त्यो बारीको जुन पत्थरहरू चाहिँ एक ठाउँ जम्मा बनाएर आगो लाउँदाखेरि तलबाट आगो लाउँदाखेरि माथिबाट पुरा धुवाँ उठ्छ नि, त्यस्तै चाल बाइकको धुवाँ निक्लिन्छ होइन। अब फेरि अब कुरा हुन थाल्यो, बाइकको इन्जिन गइसकेको रहेछ होइन। त्यसपछि त्यो इन्जिन गइसकेको रहेछ भन्ने थाहा पाइसकेपछि चाहिँ अनि त्यसपछि फेरि मलाई कस्तो भन्दाखेरि होइन, अब के गर्ने त होइन, बाइक त किन्यो, फसेको भनौँ के भनौँ, अब के गर्ने त थाहा थिएन होइन। 50,000 किनेर 60-65 हजार बेच्छु भनेर चाहिँ अब लगन गर्छु भन्ने सोचेँ होइन। अब के त त्यस्तो हुन्छ नि, लास्टमा 30,000 जान पनि गाह्रो भयो होइन बाइक। अब ठिकै छ, अनलाइनतिर हालेँ होइन, अनलाइनतिर हालेको हेर्न आयो। अब मलाई त थाहा थिएन, अब के थाहा, मैले किन्दाखेरि त अब तपाईँको इन्जिन गएको नगएको भने मलाई के कसरी थाहा हुन्थ्यो र होइन। जस्तो अब किन्न आउनेहरूले चाहिँ इन्जिन गएको गएन चेक गऱ्यो होइन, पुरा त्यो पाइपमा अब हात यस्तो त्यो पाल हुन्छ नि त पाइपको पछाडिपट्टि साइलेन्सरको पाइपमा हात हाल्यो, अब पुरा अब लेदो छ होइन, ए इन्जिन गइसकेको रहेछ बाइक भनेर लिएन। ठिकै छ, अब के गर्ने त होइन भन्ने फिल भयो। अब त्यस्तै अलि रिग्रेट फिल गर्दै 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 मैले 1-1.5 महिना अब पठाउमा जोइन गर्छु होला, पठाउमा जोइन गर्छु होला भन्दा भन्दै भन्दा भन्दै पठाउमा पनि जोइन भएन। अनि मेन कारण त अब पठाउमा जोइन हुनाले चाहिँ तपाईँको के चाहिन्छ भने थर्ड पार्टी इन्सुरेन्स र जुन बिल बुक चाहिँ रिन्यू हुनुपर्ने थियो होइन। मैले बाइक लिएको ठाउँमा चाहिँ तपाईँको बाइक के अरे कर रिन्यू गरिदिन्छु भन्नुभएको थियो, अहिलेसम्म गरेको छैन है, अहिलेसम्म भएको छैन कर चाहिँ। तपाईँको अब हिसाब गर्दाखेरि पनि जस अहिले चाहिँ मलाई कस्तो फिल हुन्छ भन्दाखेरि अब कर पनि मैले तिरेँ होइन, बाइकको नामसारी पैसा पनि मेरो भयो, मरेको बडी लिएर मैले त्यसलाई जिउँदो बनाएर चलाएको जस्तै फिल भइरहेको छ अहिले चाहिँ। जस्ट आनन्द फिल छ होइन, बनाएको छु। अस्ति लगभग लगभग तपाईँको इन्जिन खोलेँ, इन्जिन बनाएँ, तपाईँको हाफ इन्जिन खोलेर तपाईँको बाहिर सामान यताउता गर्दाखेरि 15-16 हजार रुपियाँ चाहिँ भेट्यो होइन। त्यो खर्च लाएर चाहिँ मैले बनाएको छु। अहिले चाहिँ जस्ट कन्डिसन छ। अब बाइक अब कन्डिसन छैन भने थाहा छ आफूलाई होइन, अब के भन्नु होइन, कति किचिच गर्नु लिइसक्यो होइन, अब जे होला होला, अब म चाहिँ अब त्यस्तो नहुनु थियो भइसक्यो, अब किन होला भन्ने सोच गरेँ होइन। अब बनाउन पर्ने अब अथवा बेच्न पर्ने होइन। अब मैले भने त्यहाँ बाइक पसलमा गएर पनि अब के छ त, तपाईँहरूले अब कर तिर्नलाई अब 31,500 छ, नामसारी सुद्धा भन्दाखेरि अब त्यही 34-35 हजार हुन्छ। मलाई उता कर तिरेर नामसारीको पैसा मलाई 35,000 दिनु, तपाईँ बाइक राख्नु भन्दाखेरि नि कर मात्र तिर्न पर्थ्यो, झन् कर बढ्थ्यो भनेर पनि होला सायद, अब मान्नु भएन, ठिकै छ केही छैन भन्ने सोचेँ।
अब यसलाई बनाऊँ न त, बनाइसकेपछि त अब कन्डिसन भयो नि त होइन, सजिलो भयो नि त भनेर चाहिँ फेरि त्यसपछि बनाउँछु नि त भन्ने सोच भयो होइन। अनि बाइकहरू उहाँ पनि राखेन, अब के गर्ने के गर्ने के गर्ने के गर्ने भन्दा भन्दै भन्दा भन्दै अनि फाइनली अब साह्रै भयो, भएन अब यसरी भएन, म अब साह्रै बिग्रेँ होइन। आफूलाई त्यस्तो फिल हुन थाल्यो क्या, न भिडियो बनाएको छ, न रुममा आउने जाने, न कामको ठेगाना, न झन् के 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 त्यो हुन थाल्यो। त्यसपछि भएन, यो हुँदै भएन, अब भिडियो पनि बनाउँछु, बाइक पनि बनाउँछु, फेरि पठाउमा पनि दर्ता हुन्छु र के गर्नु पर्ने आफ्नो काम पनि गर्छु भनेर फेरि रेगुलर काम गर्छु भनेर आजको यस भिडियो चाहिँ उपस्थित गरेको छु है साथीहरू। त्यही नै हो, बाइक किन्नुहोस्, तपाईँहरूलाई अलिकति यो सजेसन, बाइक किन्दाखेरि के गर्नुपर्छ होइन, जुन बाइक किनिसकेपछि तपाईँहरूलाई पनि रिग्रेट फिल हुन्छ भनेर चाहिँ आजको यस भिडियो चाहिँ मैले उपस्थित गरेको हो। किनकि थोरै भए पनि तपाईँलाई हिन्स भयो भने तपाईँहरूले ल यस्तो यस्तो पनि हुनसक्छ है भनेर चाहिँ हुन्छ कि भनेर चाहिँ होइन, जस्ट भिडियो उपस्थित गरेको हो होइन। नम्बर वानमा चाहिँ तपाईँहरूले बाइकहरू किन्दाखेरि चाहिँ तपाईँले मेन कुरो लट हेर्नुहोस्, कति लटको हो होइन। सकेसम्ममा पुरानो लट भन्दा नयाँ लटको लिनुहोस्, जति सक्नुहुन्छ तपाईँको बजेट अनुसारको हाई लटमै लिनु होला होइन। र नम्बर दुईमा चाहिँ के भन्न चाहन्छु भने इन्जिन चेक गर्नु होला है। मेन कुरो बाइक लिँदाखेरि तपाईँले इन्जिन चेक गर्नु होला। र नम्बर तिनमा चाहिँ तपाईँले पैसा जुन पेमेन्ट गर्दाखेरि चाहिँ फुल पेमेन्ट नगर्नु होला एकैचोटि होइन। फुल पेमेन्ट गरिसकेपछि अलिकति त्यसको कथा नै छुट्टै हुन्छ होइन। र हाफ पेमेन्ट गर्नुहुन्छ भने चाहिँ तपाईँको बिचमा जस्तै तपाईँले 3 दिन 4 दिन 5 दिन अथवा 2 दिन होइन, तपाईँले बाइक टेस्ट गर्नको लागि पनि तपाईँलाई टेस्टको लागि पनि सजिलो भयो क्या। अब फुल पेमेन्ट गरिसकेपछि तपाईँलाई अलिक पछि अब बाइक अब यस्तो छ उस्तो छ भनेर कुरा गर्नु र तपाईँले हाफ पेमेन्ट गरेर चाहिँ ल यस्तो उस्तो के हो त भन्नुमा धेरै फरक पर्छ साथीहरू। त्यही भएर फुल पेमेन्ट नगर्नु होला, हाफ पेमेन्ट गर्नुहोस्। हाफ पेमेन्ट चाहिँ नामसरी गर्ने बेलासम्मको भाका राख्नुहोस्, त्यो बिचमा चाहिँ बाइक चलाउनुहोस्, के कस्तो छ होइन, अब आफूले बनाउने कि उसले बनाउने कि अब हाफ हाफ हो कि के हो त्यो बुझेर चाहिँ अनि पेमेन्ट गर्नु होला है। र इन्जिन चाहिँ कसरी थाहा पाउनुहुन्छ अब हेर्नुहोस् है, बाइकको पनि दुई थरीको धुवाँ उड्दो रहेछ बाइकको होइन, एउटा सेतो अनि एउटा कालो। र तपाईँको सेतो धुवाँ उडेको छ भने चाहिँ तपाईँको इन्जिन गएको छ होइन, र कालो धुवाँ उडेको छ भने चाहिँ बाइक एकदम फ्रेस छ भन्ने हुन्छ होइन। धुवाँ उडेन भने त झन् बवाल हो तपाईँको बाइक भन्ने कुरा हुन्छ के अरे होइन। र तपाईँको अब इन्जिन उडिसकेपछि फेरि बेफाइदा के छ भने तपाईँको मोबिल हालेको हाले हालेको हाले गर्नुपर्छ। हेर्नुहोस् है, मैले 2 दिन बाइक चलाएको छ भने दुई दुई दिनमा क्या तपाईँको मोबिल पनि यहीँ किनेर लिएर आएको थिएँ होइन, नयाँ मोबिल थप्दै चलाउँदै दुई दुई दिनमा नयाँ मोबिल थप्दै चलाउँदै गरेको थिएँ होइन, भएन। अब त्यसपछि फेरि कुरा सुन्न थालेँ कि पुरानो मोबिल पनि थप्दा हुन्छ होइन, तर धेरै समयको लागि चाहिँ नगर्ने, बरु सर्भिसिङमा हाल्ने 10-10 दिनमा, तर त्यो बिचमा चाहिँ अब मोबिल साह्रै खान्छ भने चाहिँ पुरानो मोबिल थप्दा पनि हुन्छ भनेर चाहिँ अब मैले पुरानो मोबिल थप्दै चलाउँदै गरेको थिएँ। हेर्नुहोस्, तपाईँको जति मोबिल थप्यो त्यति खाइदिन्छ भने क्या होइन, इन्जिन गइसकेपछि यति मोबिल खाने होइन, पेट्रोल त के खान्छ र, त्यस्तो मोबिल खाइदिने कि होइन। अनि मोबिल खाइदिने, अब ठिकै छ नि त, अब के गर्ने त भन्ने कुरो भयो। अब तपाईँले मेन कुरो अब मोबिल खान्छ खाँदैन त्यो पनि चेक गर्नु होला होइन। अब मोबिल चाहिँ कसरी चेक गर्नुहुन्छ भने तपाईँको नाप्ने त्यहीँ एउटा जुन सुई जस्तो हुन्छ त्यसमा एउटा एरा हुन्छ होइन नाप्ने, अब त्यसरी पनि नाप्न सक्नुहुन्छ। र अर्को कसरी नाप्न सक्नुहुन्छ भने मैले देखेको है, मैले बुझेको अनुसार चाहिँ तपाईँको जुन हाल्दाखेरि मोबिल जुन हालेको कलरमा त हुँदै हुँदैन, तपाईँको कालो त हुन्छ नै हुन्छ मोबिल होइन, तर कालो भएको खण्डमा पनि तपाईँको बाक्लो छ कि पातलो छ क्या, पुरै कालो यस्तो गर्दाखेरि पुरै कालो हात हुन्छ कि अथवा पातलो हुन्छ नि, बाक्लो पातलो पनि हेर्नु होला होइन मोबिल कस्तो छ। अनि तपाईँको मोबिल खान्छ खाँदैन र धुवाँ उड्छ उड्दैन र बाइकको कन्डिसन कस्तो छ भनेर चाहिँ यति 3 4 5 कुराहरूमा चाहिँ एकदम बिकेयरफुल भएर चाहिँ तपाईँहरूले बाइक लिनु होला। र ताकि तपाईँहरूलाई पनि बाइक लिइसकेपछि मलाई जस्तै रिग्रेट फिल नहोस् भनेर चाहिँ तपाईँहरूको माझमा भिडियो उपस्थित गरेको छु। र मेन त यो मैले यो भिडियो उपस्थित गर्नु कारण चाहिँ के हो भने जुन पठाउ इनड्राइभ गर्छु भन्ने व्यक्तिहरूको लागि है, जुन अनलाइन काम गर्छु भन्ने व्यक्तिहरूको लागि चाहिँ यस भिडियो लिएर आएको छु, किनकि बेस्ट हुनसक्छ। किनकि अब अनलाइन काममा त तपाईँको मिनिमम पनि दिनको 100 किलोमिटर क्रस गर्नै पर्छ क्या, 9-10 घन्टा काम गर्नुभयो भने होइन। त्यही भएर 9-10 घन्टा काम गर्दाखेरि तपाईँ 100 किलोमिटर कुद्नुहुन्छ भने त आम्मा सोच्नु न, 100 किलोमिटर भनेको त यहाँ होइन नि त होइन। त्यही भएर बाइकको कन्डिसन राम्रो हुनुपर्छ अनि त्यो अनुसारले अब गर्नुपर्छ। त्यही नै हो साथीहरू। अब मेरो चाहिँ अब के भन्नु तपाईँहरूलाई होइन, फाइनली अब जस बाइक चाहिँ मैले 15-16 हजार रुपियाँ लाएर चाहिँ खर्च लाएर चाहिँ बनाइसकेको छु। अनि किन्दा 50,000 होइन तपाईँको। अब त्यही बाइक लिएर पनि म गाउँ पुगेँ होइन। सोचेको थिएँ गाउँमा जाँदाखेरि चाहिँ ल यो बाइकले तान्दैन होला तान्दैन होला, कस्तो फिल भएको थियो होइन। यति अब अचम्म लाग्छ है मलाई, काठमाडौँ भ्यालीमा हुन्छ नि अलिकति उकालोमा नतानेको बाइक गाउँमा चाहिँ अब मजाले अब हुन्छ नि आफूले सकेको क्षमताले तान्यो, जस आनन्दले दियो। कहीँ अब अलिकति गाउँमा जाँदाखेरि चाहिँ रिग्रेट फिल गर्दै गएको थिएँ, तर जुन रिग्रेट फिल गर्दै गएको वहाँ गएर चाहिँ त्यो ढुक्क भयो क्या होइन, ल यतिसम्म चाहिँ गर्दो रहेछ बाइकले भनेर। त्यस्तोसम्म पनि भएको थियो होइन। जस गाउँ गयो, अब आनन्दले त्यो बाइकमा धेरै घुम्यो होइन, देश धेरै यताउता गऱ्यो। त्यही नै हो, मेरो फुल कस्ट भनेको चाहिँ तपाईँको 50,000 बाइक लिँदाखेरि परेको थियो र अर्को भनेको तपाईँको अहिले 15,000 रुपियाँ बनाउँदाखेरि 65,000 र त्यो बिचमा मैले क्लच प्लेट यताउता गर्दाखेरि 5,000 सर्भिस गर्दाखेरि 70,000 हेर्नुहोस् है, 70,000को एराउन्डिङमा चाहिँ जस मेरो बाइकलाई अहिलेसम्म जस कस्ट लागिसकेको छ साथीहरू होइन। अब चाहिँ त्यति दुःख नदेला जस्तो लागिरहेको छ। फुल अब हाफ इन्जिन बनाएर अब जस कन्डिसनमा बनाएको छु भनौँ न, अब के कस्तो हुन्छ थाहा छैन। अब जे जे भए पनि अब पठाउमा पनि फेरि दर्ता हुन्छु म होइन। अब 2-3 दिनमा सायद अब त्यो बिल रिन्यू गरिदिनु भयो भने उहाँहरूले होइन, सायद अब धेरै छिटैभन्दा छिटै नै म पठाउमा पनि दर्ता हुनेछु के साथीहरू। मेरो यही ऊ थियो कि तपाईँको अब पठाउमै दर्ता गर्नको लागि मेन टार्गेट मेरो पठाउमै त्यो फुटमा जे जस्तो भए तापनि होइन, अब फुटमा गऱ्यो, अब पठाउमा जुन राइडरमा पनि म एक्सपिरियन्स लिइदिउँ न त भन्ने सोच गरेको थिएँ। अब राइडरमा पनि अब मैले 2-4 महिना 5-7 महिना लिएको भए सायद मैले क्याप्टेनमा पनि लिन्थेँ होला सायद होइन। थियो प्लानिङहरू धेरै नै थियो साथीहरू। अब अपुरो भए तापनि के छैन, पुरा गर्ने कोसिस गर्छु र अपुरो भए तापनि पुरा भयो भने सम्झिन्छु, केही छैन होइन। त्यही नै हो साथीहरू, आजको इन्फर्मेसन भिडियो चाहिँ यही नै थियो बाइक सम्बन्धी, बाइक रिलेटेड होइन। इन्जिन बनाएको छु, इन्जिन बनाइसकेपछि तपाईँको अब के हुनुभयो भने तपाईँको 500 किलोमिटर नपुग्ने चाहिँ अब डबल मान्छे नहाल्नु भन्ने कुरो भएको छ होइन। त्यही भएर चाहिँ अब के गर्ने त 500 किलोमिटर नपुगुन्जेलसम्म भन्ने सोच गरेको। अब ट्राभल जाम एक्लै के जानु होइन, ट्राभल भनेपछि मलाई घुम्न भनेपछि खै किन नघुमेर होला सायद मनै पर्दैन होइन, मनै लाग्दैन। त्यही भएर पनि अब सोचिरहेको छु साथीको आइडी मागेर फुटमा होइन 500 किलोमिटर नपुगुन्जेलसम्म 2-4 दिन चाहिँ अब फुटमा गरौँ कि जस्तो लागिरहेको छ, 2-4 घन्टा 2-4 घन्टा दिनको होइन। मेरो पनि आइडी छ, सस्पेन्ड छ होइन, रिजाइन दिएको हो, त्यसलाई फेरि गएर रिजोइन हुन सक्छु होइन। तर म 5-7 दिनको लागि रिजोइन हुँदिनँ, किन भन्दामा तपाईँको अब त्यो जोइन भइसकेपछि फेरि काम नगर्नको लागि फेरि रिजाइनै दिनुपर्छ। अब फुटमा भन्दा पनि म राइडरमा काम गर्छु होइन पठाउमा, त्यही भएर राइडरमा जानको लागि चाहिँ केही राइडरमा जाने दिनभन्दा चाहिँ अलिकति अगाडि दिनसम्म चाहिँ 4-5 दिन चाहिँ मैले साथीको आइडी लिएर होइन फुटमा काम गर्नेछु के अरे। र फुटमा काम गर्दाखेरि चाहिँ तपाईँको अब बाइकमा के कस्तो हुन्छ होइन, अब बाइकबाट चाहिँ हामीले फुटमा काम गर्न सकिन्छ कि सकिँदैन होइन। अब त्यो बिचमा अब हुन्छ नि त, अब कति समय के अब रुल्सहरू हुन्छ नि त। मैले काम छोडेको नि त 3-4 महिना भइसकेको छ फुटमा होइन, साइकलबाट गर्दाखेरि। अब बाइकको एक्सपिरियन्स अनुसारको फुटमा काम गर्दा चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ त्यो भिडियो पनि आउनेछ भोलिदेखिको होइन। सो फुट सम्बन्धी तपाईँहरू बाइकमा, तपाईँहरू साइकलमा अथवा बाइकमा होइन फुटमा काम गर्दै हुनुहुन्छ अथवा गर्न चाहँदै हुनुहुन्छ होइन, अथवा पठाउमा काम गर्न चाहँदै हुनुहुन्छ भने प्लिज भिडियोहरू आउनेछ होइन, सब्सक्राइब चाहिँ गरेर राखिदिनु होला च्यानललाई भन्दै त्यही नै हो। आज भिडियो चाहिँ अलिकति इन्फर्मेसन दिन थियो साथीहरू। बाइकको कुरा भनेको चाहिँ यस्तै नै, तपाईँहरूले अब बाइक लिँदाखेरि हतार नगर्नु होला होइन, पैसा भयो भन्दैमा हतार नगर्नु होला। अब मैले त अब ऋण तिर्न भनेर ब्याज तिर्न भनेर होइन पठाएको पैसाले अब यतातिर लगानी गऱ्यो भने के हुन्छ कि 2-4 पैसा भए पनि उता भनेको अब 1-2 महिना एडजस्ट गरौँला, ब्याजै पर्ने त हो नि, मैले खोजेर बाइक लिए पनि खोज्ने त हो नि भन्ने सोचले चाहिँ अब यतातिर बाइक किनेँ होइन। अनि बहिनीलाई भने मैले ढाँटेँ, अब झुट धेरै समय त टिक्दैन होइन, ढाँटे पनि अब सबैजनाले ढाँटेँ, अब बाइक अब भाडामा चलाइरहेको छु भनिदिएँ होइन। लास्टमा अब थाहा पायो होइन, अब थाहा पायो भन्दा पनि माफीले भनिदिएँ। अब माफीले भनिदिएको किन भन्दाखेरि चाहिँ अब कति दिन ढाँट्ने होइन, उता फोन गरेर सोधेँ पैसा हाल्दै कि नै दाइले भन्दैन, अब हाल्दै छैन भने त गाह्रो भयो नि त होइन। त्यही भएर चाहिँ अब यस्तो त हो नानी, यस्तो त हो भनेर सम्झाएँ फुल्लै होइन। त्यही पनि गाली गर्छ होइन, ऋण तिर्न पठा पैसा तँलाई बाइक किनेर खुब राम्रो गरिस् भन्छ, किनकि बिग्रियो यस्तो यस्तो भयो भन्यो भने चाहिँ अनि अलिकति गाली गर्छ नि त होइन। त्यही भएर केही छैन, जस्ट एडजस्ट the life होइन है। त्यही नै आजको इन्फर्मेसन भिडियो चाहिँ यस्तै नै थियो साथीहरू। लङ टाइमपछि चाहिँ म तपाईँहरूको माझमा फेरि पनि उपस्थित भइसकेको छु। अब केही कुराहरू अलिकति नयाँ सेन्सिटिभ तरिकाले आउनेछ होइन, नयाँ तरिकाले लिएर आउने कोसिस गर्नेछु के अरे साथीहरू। अझै पनि ममा भएको कमी कमजोरहरू केही छ भने चाहिँ तपाईँहरूले प्लिज है केही कमेन्टहरू गरेर अथवा च्याट अब के के न के थ्रु चाहिँ तपाईँहरूले सजेसन दिनु होला। ल तेरो यस्तो छ उस्तो छ, मेन कुरो मैले सुधार्नु पर्ने के के कुराहरू छ है साथीहरू, तपाईँहरू चाहिँ त्यो भनिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँनिर व्यवस्था गरिन्छ र भोलिको न्यू डे न्यू ब्लगमा भेटौँला। Okay, bye bye, take care है त।
I know you're waiting till the morning comes my back. I just wanna be alone to feel free tonight. Told you so many times, don't wanna look back. Though I break your heart, what I feel inside, it burns.
Half इन्जिनले धान्छ यो।
कुरो बाइक किन्दा चाहिँ चेक गर्न पनि यो रहेछ क्या। ल खोल्यो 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 खोल्यो। ल साथीहरू, यो चाहिँ मेरो एमा ग्ल्याडिएटर बाइक हो होइन। यो चाहिँ एउटा मरेको बडी भनौँ न होइन। जस्ट यसलाई चाहिँ अब हामीले सास हालेर चाहिँ यसलाई चल्ने बनाउनु पर्ने हुन्छ होइन। सो कारण चाहिँ अब यसको अब भनौँ न आन्द्रा भुँडी केलाउँदैछ यहाँनिर है। अनि यसको आन्द्रा भुँडीको अब जुन पाट पूर्जाहरू चाहिँ कहाँनिर छ भन्दामा तपाईँको यता छ यो सबै है। यसको पाट पूर्जाहरू अझ यहाँ मात्र नभए यहाँ पनि छ है। यत्रो सामान आन्द्रा भुँडीहरू अब गु हुन्छ नि भित्रभित्र अब के के हुन्छ सबै केलाउँदैछ समथिङ। अब लगभग लगभग अब यसको सबै अब भनौँ न यसलाई कन्डिसनमा बनाउन चाहिँ फ्रेस बनाउनलाई चाहिँ अब तपाईँको 8-10 समथिङ 10,000 जति चाहिँ कस्टको मूल्याङ्कन गरेको छु होइन। यति खर्च गरिसकेपछि तपाईँको 5-6 महिना चाहिँ ढुक्क होला भन्ने सोचिरहेको छु। र मेन कुरो बाइक किन्दा चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि तपाईँले सेकेन्ड ह्यान्डको यदि बाइक किन्दै हुनुहुन्छ भने तपाईँले इन्जिन गएको छ कि छैन भनेर चेक गर्नुहोला। र कसरी इन्जिन गएको छ कि छैन भनेर कसरी चेक गर्ने भन्नुहुन्छ भने तपाईँको जुन अहिले यसको चाहिँ सामान खोलिसकेको छ, तपाईँको जुन मोबिल खाएको हुन्छ कालो हुन्छ होइन। यदि इन्जिन गएको छैन भने तपाईँको मोबिल सेतो कालो त हुन्छ तर बाक्लो र पातलोमा हामीले छुट्याउनु पर्ने हुन्छ। यदि पातलो छ भने तपाईँको इन्जिन गएको छैन र यदि बाक्लो मोबिल निक्ल्यो भने चाहिँ तपाईँको इन्जिन गएको हुनेछ। सो कारण तपाईँहरूले इन्जिन जाँदाखेरि बाइक किन्दाखेरि इन्जिन ठिक छ कि छैन भनेर चेक गर्नलाई चाहिँ तपाईँले एक दिन दुई दिन अथवा 3 दिनसम्म तपाईँले ट्राई गर्नु होला होइन। यदि बाइक लिँदै हुनुहुन्छ भने फुल पैसा नदिनु होला, हाफ पेमेन्ट गरेर चाहिँ बाइक लिनु होला र हाफ पेमेन्ट चाहिँ नामसरीको बेलामा टाइम राख्नु होला। र त्यो बिचमा तपाईँले बाइक चलाउँदाखेरि 3-4 दिन चलाएर मूल्याङ्कन गर्नु होला कि मोबिल के भयो। तपाईँले चलाउँदाखेरि नयाँ मोबिल हाल्नुहोस्, त्यसपछि 3-4 दिन चलाउँदाखेरि चेक गर्नुहोस् धुवा उड्छ उड्दैन। मेन कुरो भनेको चाहिँ हामीले यस्तो चेक गर्नुपर्ने हुन्छ कि धुवा यसको उड्छ उड्दैन, कस्तो उडेको छ, कालो उडेको छ अथवा सेतो उडेको छ होइन। यसको धुवा उड्ने पाइप चाहिँ उतै माथि रहेछ, अझै लिएर आउँदैछ के के हुन्छ। सो आजबाट चाहिँ मैले यो कन्डिसन बनाउने छु र पर्सिबाट चाहिँ पठाउमा पनि दर्ता भएर चाहिँ काम गर्नेछु र के कस्तो हुन्छ भिडियो हेर्नुपर्ने हुन्छ।